Program. We're here today not just to plant fruits, lychees, mangoes, bananas, pomelos, but to plant hope, vision, and a shared commitment to a greener Nepal. Let's welcome the man, the person without whom this event would not have been possible. Without him, you guys or us, the Legends team, would not have been able to experience this plantation, especially in today's world. So let's put our hands together and welcome the Managing Director of Legends Property, Mr. Robin Chamling Rai.
यो ठाउँ चाहिँ 102 रोपनी हो। यो ठाउँको नाम नयाँ गाउँ। पुरानो स्थानीयले चाहिँ यसको नयाँ गाउँ नाम दिएको हुनाले हामीले नयाँ गाउँ ल्यान्ड डेभलपमेन्ट एन्ड रिसोर्ट हाम्रो चाहिँ यो आयोजनाको नाम हामीले राखेका छौँ। र यसलाई हामीले जग्गा विकास आयोजना पनि, तर होलिडे होम एन्ड रिसोर्ट पनि भन्नुको कारण चाहिँ के हो भने, यति टाढा आइरहँदा छुट्टै रूपको एउटा वातावरण यहाँ निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य हो। 178वटा चाहिँ प्लटहरू छन् र सानोमा हामीले 6 आना राखेका छौँ। बाटोलाई हामीले 30 फुट राखेका छौँ। त्यसै गरेर हाम्रो टोटल एरिया सबै सिल हुनेछन्। अहिले हामी जुन स्थानमा छौँ, यो भनेको ओपन स्पेस हो, यहाँ हो, यहाँ हाम्रो अफिस हुन्छ। र माझ माझमा हामीले योभन्दा तल्लो हाम्रो गाडीभन्दा मुनिको पाटो चाहिँ कफी सप र मिनी मार्टको लागि चाहिँ हामीले छुट्याएका छौँ। त्यसै गरेर अलि तल चाहिँ हाम्रो पोखरी र जङ्गली जनावर चराचुरुङ्गीले पनि पानी खान पाओस् भन्ने हिसाबले र अर्को गल्फ पनि राखेका छौँ। र यसै गरी यहाँ माथि चाहिँ हामीले स्विमिङ पुलको चाहिँ आयोजना चाहिँ यहाँ निर्माण गर्ने भन्ने सोच बनाएका छौँ। यहाँ गर्मी ठाउँ भएकोले स्विमिङ पुल पनि आवश्यक छ भन्ने हो। र त्यसै गरेर यहाँनिर चाहिँ भोलि पर्सि कम्युनिटीले यो हेल्थ क्लब लेखेका छौँ। कम्युनिटीले हामी जे चाहन्छौँ त्यो अनुरूपको बनाउने भन्ने सोच हो। बाह्र रोपनी चाहिँ हामीले ओपन स्पेस राखेका छौँ, जहाँ चाहिँ हाम्रो चाहिँ ग्रिनेरी हुन्छ, प्लान्टेसन हुन्छ र यहीँ उत्पादन भएको बिरुवा चाहिँ हामी यहाँ रोप्छौँ, बिरुवाहरू, फुलहरू रोप्छौँ। र हाम्रो सोचाइ चाहिँ के हो भने यो यस्तो ठाउँ होस्, नेपालको नमुना होस् र यसमा चाहिँ हामीले भने जस्तो ठुला ठुला बाटो र हरेक घरमा चाहिँ फुलै फुलले बारिएको एरिया, कम्पाउन्ड लाउन नपाउने र यो ठाउँ चाहिँ हाम्रो अन्डरग्राउन्ड विद्युत हुन्छ, बिजुली पनि अन्डरग्राउन्ड हुन्छ भनेदेखि ग्रिन सिटी, सोलर चाहिँ सोलरको माध्यमबाट पनि बिजुली उत्पादन गर्ने यहीँ र हामी एनएको मात्रै भर नपर्ने, किनभने यो गर्मी ठाउँ छ। गर्मी ठाउँ भएको हुनाले कुनै पनि बेला बिजुली गयो भने जुन हाम्रो सोचाइ छ वा लग्जरी होम होइन, एउटा होलिडे होम, एउटा चाहिँ छुट्टी मनाउन आएको मान्छे गर्मीको कारणले अप्ठ्यारो नहोस् भन्ने हिसाबले 24 घन्टा हामीले बिजुली दिने यहाँ सोच बनाएका छौँ। र अर्को चाहिँ के छ भने हजुरको सरहरूले यो ल्यान्डस्केप देखिहाल्नु भएको छ। अहिले हामी यहाँ छौँ भनेपछि यो बाटोमा के भयो भने यो डाउन छ, यो प्लट डाउन छ, यो 30 फुट बाटो भयो, यो प्लट डाउन भयो। अब यो डाउन भएको प्लटको चाहिँ ढल निकास कहाँबाट गर्ने भन्ने हो। र यसको लागि चाहिँ हामीले यहाँ हाम्रै जग्गा 5% राखेका छौँ, यो कम्पनीको नाममा हुन्छ, जसले गर्दा यहाँको चाहिँ ड्रेनेज चाहिँ हामी यसबाट कटाउँछौँ। तल्लो जग्गाको सिधै मेन बाटोमै जाने भइहाल्यो, यो माझाको चाहिँ त्यो हो। र यहाँनिर थप हामीलाई प्लान्टेसन गर्नलाई र ग्रिनेरी बढाउनलाई पनि यसले थप टेवा र मद्दत पुग्नेछ, जसले गर्दाखेरि घर सेपरेट छुट्याउनलाई पनि हामीलाई सहज हुनेछ र बिरुवाले चाहिँ सिमाना चाहिँ छुट्याउने कुरामा व्यक्त गर्दछु। र यही सम्बन्धी म आफ्नो कुरा राखिदिनु हुन अथवा सल्लाह सुझावको लागि म अनुप सरलाई अनुरोध गर्दछु।
यो अलिकति रिटायरमेन्ट टाइपको लागि होइन, र अलिकति आएर यो समर होम बनाउने हिसाबले चाहिँ अलिकति बढी उपयुक्त होला जस्तो लाग्यो। यसमा के भने अलिकति स्लाइट अलिकति प्लटिङ ठुलो गरेर होइन, यहीँ बस्ने हिसाबले चाहिँ गऱ्यो भने चाहिँ अलिकति होला जस्तो लाग्छ मलाई। अरू त जुन चाहिँ इनिसियल सोचेको थियो प्रेजेन्टेसन थियो र बिचमा आएर सुनिलले जुन चाहिँ स्टार्टअप गर्दाखेरिको देखेको फोटोभन्दा धेरै फरक धेरै डेभलपमेन्ट भएको देखिन्छ। अनि त्यसको लागि तपाईँहरूलाई नै के भन्नु, सरहरूको नै
धेरै धेरै धन्यवाद सर।
यो कम्पाउन्डिङ वालको कुरा गर्नुभयो, त्यसपछि यहाँनिर चाहिँ 30 फिटका बाटादेखि लिएर धेरै कुराहरू जुन फेसिलिटी जुन हामीले चाहिँ सुनेका छैनौँ योभन्दा अगाडि प्लानिङहरूमा, ती कुराहरू जुन गर्नुभयो त्यसलाई चाहिँ उहाँहरूले ड्रिम प्रोजेक्टको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लिएर जाने हो। यो प्रफिट भन्दा पनि यसलाई चाहिँ हामीले हाम्रो आइडेन्टिटीको रूपमा चाहिँ लिएर जाने हो सर भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ अवधारणा। त्यो अवधारणामा चाहिँ उहाँको होस्टेमा हैँसे गर्न चाहिँ हामी पनि छौँ र उहाँको यो कार्यक्रम जुन छ नयाँ गाउँ होलिडे होम एन्ड रिजोर्ट चाहिँ यसको चाहिँ सफलताको चाहिँ म एकदम कामना पनि गर्दछु। धन्यवाद।
जुन यहाँको वातावरण छ र जुन तपाईँहरूको प्लान अहिले जुन एक्सप्लेन गर्नुभएको छ त्यो साह्रै राम्रो छ। जुन बाटोहरू 30 फिटको छ होइन, त्यसले गर्दाखेरि आवश्यक पर्ने सबै स्पेसहरू छोड्नु भएको छ। त्यसले गर्दा यो सबै चिज छ। तपाईँहरूको जोस र जुन जाँगर छ त्यो जारी राख्नुहोस्। यो एकदम राम्रो, यो पनि तपाईँहरूको अरू सक्सेसफुल प्रोजेक्ट जस्तो राम्रो हुन्छ भन्ने लागेको छ। धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना तपाईँलाई रवि सर तथा लिजेन्ड प्रपर्टी ग्रुपलाई।
सर्वप्रथम त यो आयोजना गर्नुभयो, यसको लागि धन्यवाद। र सबभन्दा ठुलो कुरा वृक्षारोपणबाटै सुरु गर्नुभएको छ होइन, वातावरणलाई पनि साथमा लिएर हिँड्नुभएको छ होइन, यो राम्रो पक्ष हो। अब यहाँसँग यहाँले के राम्रो गर्नुभएको छैन भनेर टिप्पणी गर्न, मतलब त्यसमा कुनै रिमार्क्स दिन त त्यति हामीले यहाँबाट रियल इस्टेटको बारेमा बुझिरहेछौँ है धेरै कुरा। र अहिले सरसर्ती हेर्दा सबै कुरा राम्रै भएको देख्छौँ होइन। अघि न जुन सुरुमा अनुप सर र उहाँबाट कुराहरू आइसके, डेफिनेटली यहाँहरूले सोचेको जस्तो कस्टमरहरू पाउनुहुन्छ भन्ने आशा लिएका छौँ होइन। अलिकति यहाँ यसलाई अलि छुट्टै प्रकारले डेभलप गर्नुपर्ने हुन्छ। यहाँसम्म काठमाडौँको कस्टमरलाई ल्याउँदाखेरि चाहिँ अलि छुट्टै, अलि भिन्न हुनुपर्छ। किन त यो हाम्रो लिजेन्ड होमको यो हाम्रो होलिडे होम अथवा रिसोर्ट हामीले लियौँ भन्ने हिसाबले मार्केटिङ गर्नलाई अलि छुट्टै हिसाबले प्रडक्ट डेभलप गर्नुपर्ने हुन्छ। अलि अरू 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 जुन ऊ छ त्योभन्दा अलिक फरक हिसाबले जानु पर्यो। हुन त त्यो सबै कुरा समेट्नु नै भएको छ यहाँले होइन। यी सबै भन्दाखेरि डेफिनेटली यो प्रोजेक्ट सफल हुनेछ। हाम्रो शुभकामना यहाँलाई। Thank you.
धन्यवाद। अब त्यसै गरेर जयेन्द्र विक्रम शाहज्यूलाई म अनुरोध गरेँ।
यो जुन प्रोजेक्ट ल्याउनु भएको छ, धेरै गृह कार्य गरेर, यति मेहनत गरेर, यत्रो ठुलो ल्यान्ड पुलिङ गरेर, ल्यान्ड समेटेर आज यहाँसम्म ल्याउनु भएकोमा हामी धेरै नै प्रोत्साहित छौँ। त्यो माथि यो डिजाइन, यो तपाईँको प्लटिङको जुन बाटोबाट आयौँ हामी, मेन रोडबाट भित्र आयौँ, हामी पनि कुरा गर्दै आइरहेको थियौँ के छ कसो छ भन्दा यहाँ आउँदाखेरि एउटा डिफ्रेन्ट एटमोस्फियर छ। र त्यसमा पनि थप आज जुन तपाईँले मेन उद्देश्य के थियो त भन्दाखेरि वृक्षारोपणबाट सुरु गर्नुभयो, त्यो चाहिँ नि एकदमै वेलकमिङ छ। भोलिका दिनहरूमा यहाँ आउने, यहाँ किन्ने, यहाँ बस्ने मान्छेहरूको लागि पनि यो चाहिँ नि साह्रै फाइदाजनक हुन्छ भन्ने जस्तो मलाई लाग्दछ। अब डिस्टेन्सको हिसाबमा टु एन्ड फ्रो गर्नलाई अलिकति टाढा भए तापनि वरिपरिका मान्छेहरू र कतिजना विकेन्डमा आएर बस्ने, 3-4 दिन बस्ने, रिटायरमेन्टमा आएर बस्नको लागि यो राम्रो हुन्छ जस्तो मेरो चाहिँ नि एक्सपेक्टेसन छ। अब त्यसको लागि मेन कुरा चाहिँ नि अघि पनि रबिन सरले भन्नुभयो कि के चाहिँ नि नेसेसरी हुन्छ भने एउटा राम्रो नेबरहुड होस्, एउटा राम्रो सोसाइटी होस्, जो पनि आएर बस्ने भन्दा पनि एउटा सर्टन फिल्टर भयो भने चाहिँ नि क्वालिटीमा पनि बस के, घर मात्रै भएर भएन कि एउटा राम्रो नेबरहुड, एउटा राम्रो सोसाइटी भयो भने मान्छे इन्करेज पनि होला।
सो यो हेर्दाखेरि I would like to wish all the best to Legend होमको फ्यामिली र यो चाहिँ नि सक्सेस हुन्छ भन्ने म चाहिँ नि I am pretty confident. Thank you.
हाम्रा चाहिँ क्यापिटल नेपालका प्रबन्ध निर्देशक हाम्रो प्रकट सरलाई म यो सम्बन्धी अलिकति के छ आजको ओरिएन्टेसन कार्यक्रम कस्तो लाग्यो र यो हाम्रो भिजन कस्तो लाग्यो यतिमा राखिदिनु हुन अनुरोध गरेँ।
आज जुन प्रोग्राममा आइरहेका छौँ, पक्कै पनि गर्मीको ठाउँ छ र त्यही गर्मीको ठाउँलाई चाहिँ शीतलता प्रदान होस् भनेर वृक्षारोपण गरिरहेका छौँ। 2-4 वर्षपछि यहाँ यो क्षेत्रमा हामीले रोपेको बिरुवाहरू हुर्किनेछन्। हामी फेरि 2-4 वर्षपछि आउँछौँ भन्ने हामीलाई आशा छ। हामीले रोपेको, आफ्नै हातले रोपेको बिरुवाहरू कस्ता भएका छन् भनेर त सन्तानको माया जस्तै यदि हामीसँग अट्याचमेन्ट छ भने त्यो हेर्न पनि हामी फेरि फर्केर आउनेछौँ यो ठाउँमा। हामी त्यो पहिला आशा राख्दै अहिले पछिल्लो पटक नेपालमा जुन तरिकाले रियल इस्टेटको व्यवसाय बढ्दै गइरहेको छ र अब एकदमै संस्थागत रूपमा त कमी देखेकै छ। एउटा चाहिँ संस्थागत रूपमा काम गर्ने हिसाबले, एउटा कम्पनी मोडलमा काम गर्ने हिसाबले त्यो चाहिँ एकदमै थोरै कम्पनीहरूले काम गरेका छन्। व्यक्ति व्यक्तिले खण्डीकृत गरेर जग्गाहरू बेचिरहेको अवस्थामा र एउटा चाहिँ व्यवस्थित आवास निर्माण घर जग्गाको काम गर्ने लिजेन्ड प्रपर्टी जुन पछिल्लो पटक 4-5 वटा ठाउँमा यसले आफ्नो प्रोजेक्टहरू बनाइरहेको छ र यसले आफैले आफैलाई पाइनियर बनाइरहेको छ कामहरू गरेको हिसाबले, र त्यो पक्कै पनि राम्रो कुरा हो।
यस लिजेन्ड प्रपर्टीको यो आज वृक्षारोपण कार्यक्रम लगायत यस प्लानिङलाई व्यवस्थित र अझै सुव्यवस्थित बनाउनका लागि यहाँ उपस्थित हुनुभएका सिनियर व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यस पाँचखाल नगरपालिका 10 नम्बर वडाको तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो एउटा यस पाँचखाल नगरपालिकाको 10 नम्बर वडा यस जुन यो लिजेन्ड प्रपर्टीद्वारा यहाँ व्यवस्थित आवास निर्माण गर्ने जुन चरणमा रहेको छ, यो एकदमै महत्त्वपूर्ण छ। जुन यसका गतिविधिहरू र यसको भविष्यमा कस्तो खालको आवास रहने हो भन्ने खालको कुरा पनि यहाँ प्रस्तुतिकरण भइसकेको छ। यो एकदमै राम्रो र सुव्यवस्थित खालको आवास निर्माण हुँदैछ भन्ने हामीलाई कल्पना भइरहेको छ र यसलाई अझै व्यवस्थापन बनाउनका लागि र यसले सार्थकता पाउनेछ भन्ने पनि यहाँहरू सबैमा मैले आशा व्यक्त गर्दछु र यस प्लानिङ व्यवस्थित रूपमा अगाडि बढ्नेछ र यसको सफलताको सहित शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेलज्यू पनि आइपुग्नु भएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यसमा लिजेन्ड प्रपर्टीले रिस्क लिएको छ। किन रिस्क लिएको छ भने आफ्नो जग्गा, बढी पैसा हालेको जग्गा हामीले चाहिँ सार्वजनिक रूपमा छोड्दैछौँ र त्यो छोडेर हामीले चाहिँ गर्दैछौँ, यो आयोजना गर्दैछौँ भनेको त्यो चाहिँ हामीले चाहिँ जोखिम उठाएको हो। त्यो जोखिम चाहिँ किन उठाएको भन्दाखेरि हामीले त्यसबाट दुई तिनवटा कुराहरूलाई चाहिँ एकैचोटि एड्रेस गर्न खोजेका छौँ। एउटा आवास कस्तो हुनुपर्छ भन्ने कुरा देखाउन खोजेको, दोस्रो जोसुकैले पनि आवास गर्न सक्छ भन्ने कुरालाई पनि अलिकति चाहिँ हटाएर ए यसमा चाहिँ व्यावसायिक रूपमै जानुपर्ने संस्थाहरूलाई नै प्रवर्धन गर्नुपर्छ कि भन्ने कुरा चाहिँ होस् भन्ने हिसाबले हामीले त्यो जोखिम चाहिँ अरूलाई पनि त्यसले प्रेरित गरोस् र हामी चाहिँ एउटा अलिकति सफा गरी अलिकति व्यवस्थित तरिकाको अलि राम्रो चाहिँ इन्जिनियरिङ पनि गरेको ठाउँहरू चाहिँ दिनुपर्छ भन्ने कुरा अरू हामीकै प्रतिस्पर्धीलाई पनि होस् भनेर त्यो जोखिम उठाएका हौँ। र तेस्रो भनेको जो मान्छे बस्नुहुन्छ त्यहाँ आइसके पछाडि र किनेर बसिसके पछाडि उहाँले त्यहाँको सुविधा इन्जोय गर्दाखेरि ए मैले गरेको निर्णय चाहिँ गलत भएन है, मैले सही निर्णय गरेछु भन्ने फिलिङ पनि गओस्, त्यो स्वामित्व पनि उहाँहरूले लिनुभयो भने हामीलाई दोस्रो प्रोजेक्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने त्यो जोखिम चाहिँ उठाउन खोजेको हो। त्यस कारणले यो जोखिम उठाइरहेका छौँ। यहाँहरूलाई हामी एउटा हिमालयन ब्याङ्कले जुन हिसाबले हामीलाई हाम्रो चाहिँ योजनालाई सहयोग गर्नुभयो र त्यसमा साथ दिनुभयो, हामी त्यो पार्टनरलाई अनन्त रूपमा अरू प्रोजेक्टहरूमा पनि लान चाहन्छौँ र यस्तै किसिमका चाहिँ मतलब चाहिँ इनोभेसनमा यहाँहरूको अझ आइडियाज, एक्सपर्टिजहरू, उहाँहरू फाइनेन्सियल्ली मात्रै होइन, तपाईँहरू प्रोजेक्ट डेभलपमेन्टमा पनि त्यतिकै चाहिँ मतलब अब्बल हुनुहुन्छ। ठाउँ ठाउँमा चाहिँ थुप्रै लगानीका चाहिँ अवसरहरूमा इन्टरेक्सन गर्नुभएको छ, त्यो कुराहरू प्रोजेक्ट एनालाइसिस गर्नुभएको छ, इभ्यालुएसन गर्नुभएको छ, त्यो कुरा चाहिँ हामीलाई इनपुट पनि हुन्छ र त्यस कारणले हामी ब्याङ्कसँग पार्टनरिङ पनि गरिरहेछौँ। र आज यो जुन वृक्षारोपण भनेर हामीले एक घर एक फलफुल त गऱ्यौँ नै, सँगसँगै हामी तलको बगैँचाहरूलाई पनि बनाउँदैछौँ। त्यस कारणले यहाँ चाहिँ आउँदाखेरि घरले पनि मतलब एउटा फलफुलको बगैँचा पाउँछ, जो आउँछ उसले एउटा फलफुलको रुख पाउँछ। हामीसित अर्को विभिन्न थरीका बगैँचाहरू पनि हुन्छ र हामीले जुन यहाँ ठाउँ ठाउँमा चाहिँ यो एक एकवटा चाहिँ मतलब चाहिँ हाम्रो दैनिकीलाई चाहिँ सपोर्ट गर्ने खालका एक्टिभिटिजहरू, चाहे त्यो स्विमिङ पुल होस्, चाहे सानो मिनी गोल्फ होस्, होइन, चाहे त्यो चाहिँ सानो चाहिँ दृश्यावलोकन गर्नलाई पोखरी होस्, यो सबै कुराहरूको संयोजन गरेर एउटा चाहिँ राम्रो चाहिँ हाम्रो निड के हो भन्ने कुरालाई गरौँ र 24/7 सर्भिसलाई पनि सुनिश्चित गरौँ।
Best in terms of property dealings and in terms of management. I see very, very efficient and very, very के अरे organized. Most important, real estate मैले अहिलेसम्म मान्छेहरू ढलेको पनि देखेँ, उठेको पनि देखेँ, सुतेको पनि देखेँ, तर उहाँ चाहिँ ग्राउन्डदेखि आइराख्नु भएको छ, ग्राउन्डदेखि आइराख्नु भएको छ। र यो ग्राउन्डदेखि आइराख्नु भएको यसको प्रेरणा त अभियसली ब्याङ्कहरूको छ। अनि that's why I want to say thank you to beautiful surroundings out here.
यो एरियाको सम्भावना के हो, पाँचखाललाई कसरी अगाडि बढाउने, पाँचखालको विकास सँगसँगै यो पनि यो हाम्रो जग्गा विकास आयोजना पनि एउटा विकासको रूपमा लिइदिँदै मेयर साहबलाई यहाँको सम्भावना साथै हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनु हुन र धन्यवाद दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म 14 वर्ष अमेरिका बसेर आफ्नो देशमा केही गर्न सकिन्छ भनेर फर्केको युवा हो। पाँचखालमा वास्तवमा यो सम्भावनै सम्भावना भएको क्षेत्र हो। तर अब ब्याङ्किङ सेक्टरलाई पनि म फेरि बिजनेसम्यान पनि हो, म एन्टरप्रेनर, मैले एमबिए पनि एन्टरप्रेनरसिपमा किङ्स कलेजबाट गरेको, युएसमा बिबिए गरेँ, यहाँ आएर एमबिए गरेँ। त्यही भएर यो अहिले जति पनि ब्याङ्कले चाहिँ नि लगानी गरेर ब्याङ्कको ब्याड डेट भनिन्छ, यो भनिन्छ, त्यो भनिन्छ, रियल इस्टेट सेक्टर भन्यो कि, तर मैले जहाँसम्म लेजेन्डलाई चिनेको छु, उहाँहरू नाममा मात्र लेजेन्ड होइन, काममा पनि लेजेन्ड हुनुहुन्छ। हामीले आउँदाखेरि पलासीमै हेरौँ न, त्यो भिर बाँदर लड्ने भिर थियो, त्यसलाई स्वर्ग जस्तो ठाउँ बनाउनु भयो लेजेन्डले। विभिन्न ठाउँमा अरूले खालि रियल इस्टेट गर्छन्, जग्गा बेच्छन् मात्रै, तर लेजेन्डले चाहिँ त्यहाँ सम्बन्ध पैसा कमाउँछन्, अरूले चाहिँ पैसा कमाउँछन्, लेजेन्डले सम्बन्ध कमाउँछ। पाँचखालमा पहिलो काम उहाँहरूले गर्नुभयो यहाँ पारिपट्टि शिखरपुर भन्ने ठाउँमा कस्तो थियो त्यो ठाउँ, उहाँहरूले गर्ने बित्तिकै त्यो एरियाको भ्यालु बढ्यो, त्यो एरियाको भ्यालु एड भयो। त्यही भएर मैले लेजेन्डले चाहिँ खालि यो रियल इस्टेट जग्गा बेच्नलाई मात्रै त्यो जग्गा व्यापारी होइन, लेजेन्ड चाहिँ नि एउटा त्यो ठाउँ पनि बनाउने एउटा कम्पनीको रूपमा मैले लिएको छु। लेजेन्डले अहिले यसरी चाहिँ पाँचखालमा एउटा राम्रोसँग चाहिँ यो व्यवस्थित रूपमा चाहिँ एउटा भनौँ न एउटा टाउन डेभलप गर्न खोजेको छ। म एकदम स्वागत गर्न चाहन्छु। हामी राज्य 3 तहको सरकार छ, हामीले गर्नुपर्ने काम हो यो। अब हामीले यही काम गर्नु पऱ्यो भने हामीले यही इन्फ्रास्ट्रक्चर, पिच बाटो, यो पोल, यो पानी, यो ढल, यो निकास पानीको गर्नु पऱ्यो भने यहाँ चाहिँ दसौँ करोड बिसौँ करोड लाग्छ। त्यो एउटै टोलको एउटा वडाको एउटा टोलमा पनि सम्भव छैन। वडा अध्यक्ष हुनुहुन्छ, उहाँले मुस्किलले 80 लाख रुपियाँ वर्षको पाउनुहुन्छ नगरबाट हामीले गरेको। भनेपछि यही ठाउँमा चाहिँ यहाँ कोही आएर एउटा वडाको चाहिँ नि अब 0.05% अथवा के होला अब होइन, त्यति एउटा ठाउँमा चाहिँ दसौँ करोड 15 करोड 20 करोड लगानी गरेर यो ठाउँ बनाउँदै हुनुहुन्छ। भनेपछि म त उहाँहरू जस्तो चाहिँ नि इन्भेस्टरलाई welcome गर्न चाहन्छु। हामीले 5000 रोपनी जग्गामा चाहिँ अहिले पनि अब हामीले त्यहाँ प्रयासरत छौँ, तर नेपालमा यहाँलाई थाहा छ सरकारले गर्न खोज्यो भने त कति हर्डल्स, कति कति हर्डल्स, तर जब एउटा प्राइभेट सेक्टरले गर्छ त्यो चाहिँ काम चाहिँ धेरै स्मुथली ब्याङ्कहरूदेखि लिएर सबै कुराहरू उहाँहरूले आफ्नो चाहिँ घर खेत राखेर रिस्क लिएर एउटा सपना बोकेर एउटा इन्भेस्ट गर्नुभएको हुन्छ। त्यही भएर म चाहिँ हिमालय ब्याङ्क लगायत अरू ब्याङ्कलाई भन्छु कि रियल इस्टेट र अरू बिजनेसमा नेपालमा धेरै ठाउँमा चाहिँ रिस्क छ, तर उहाँहरूले जस्तो यो सिटी डेभलप गर्नुभएको छ, उहाँहरूले गरेको अन्यत्र पनि मैले हेरिरहेको छु। हामीले यहाँ चाहिँ साउथ एसियाकै सबभन्दा largest small town water project पाँचखालमा success गरिसकेका छौँ। यो भनेको ड्रिङ्केबल वाटर चाहिँ तपाईँहरूको ट्यापमा आउँछ, घर घरमा, बाथरुममा, किचनमा, जहाँबाट पनि तपाईँले पानी पिउन सक्नुहुन्छ, WHO स्ट्यान्डर्डको पाँचखालमा। र चाहिँ तपाईँको त्यो ट्याङ्की पनि चाहिँदैन, ग्राभिटी यसबाट। र पाँचखालमा यहाँहरूले अन्य प्रोजेक्ट पनि यहाँ धेरै प्रोजेक्टहरू आउँदैछ। यहीँबाट अलिकति यता यो जुन माथि देखिरहनु भएको छ यो ठाउँ 13,000 रोपनी, नेपालको सबभन्दा ठुलो। मेरो एउटा चाहिँ नि भिजन, एउटा सपना, एउटा युनिभर्सिटी होइन, युनिभर्सिटी टाउन, युनिभर्सिटी भिलेज बनाउँ भन्ने थियो। 13,000 रोपनी हामीले जग्गा चाहिँ Madan Bhandari University of Science and टेक्नोलोजीलाई दिइसकेका छौँ। त्यो बजेटमा पनि आइसकेको छ। अब चाइनिज गभर्मेन्टले पनि म एम्बेसीसँग पनि कोअर्डिनेसन गरिरहेको छु। अब त्यो काम पनि चाँडै अगाडि बढ्दैछ। त्यहाँ धेरै प्रब्लमहरू थियो, त्यो सर्ट आउटहरू भइरहेछ। अब यहीँ 13,000 रोपनीमा यो भइरहेछ। अब can you imagine त्यो त्यहाँ प्रोजेक्ट भएपछि यो ठाउँ के हुन्छ? र त्यो मात्रै होइन, हामीले चाहिँ उता पारिपट्टि सेज स्पेसल इकोनोमिक जोन, त्यो चाहिँ पिपिपी मोडलबाट चाहिँ अहिले गर्ने भने क्याबिनेटले निर्णय गरिसकेको छ। 1000 रोपनीभित्रको चाहिँ प्रब्लमहरू हामीले सर्ट आउट गरेर त्यसमा रुख कटानका कामहरू अगाडि बढेर एडमिनिस्ट्रेटिभ बिल्डिङ बनिसकेको छ। त्यहाँ चाहिँ 50वटा चाहिँ त्यहाँ उद्योग स्थापना हुन्छ, त्यहाँ 5,000 मान्छेले रोजगारी पाउँछन्। भनेपछि यो ठाउँलाई चाहिँ नि टनेलको पनि कन्सेप्टहरू हामीले ल्याएको छौँ र फिजिबिलिटी सकिसकेको छ सरहरू। यो ताथलीबाट चाहिँ हाम्रो यो अनेकोटको भित्तामा चाहिँ हामीले 6.5 किलोमिटर 7 किलोमिटरमा चाहिँ टनेल, अब त्यसको डिपिआर अझै हुन बाँकी छ। त्यो पनि चाहिँ फेरि ड्रिम प्रोजेक्ट हो, हामी त्यो गराएरै छोड्छौँ। आज हामीले सपना देखाएको छौँ, कुनै पनि कुरा गर्नुभन्दा पहिला सपना देख्नुपर्छ, त्यसपछि चाहिँ कार्यान्वयनतिर लाग्नुपर्छ, त्यसपछि मात्रै पुरा हुन्छ। अहिले हामीले सपना देखेर अगाडि बढाइरहेको छौँ। पाँचखालमा ह्युज अपर्च्युनिटी, अहिले तपाईँको काठमाडौँको यति नजिक, म त भन्छु त्यहाँ कङ्क्रिटको जङ्गल छ, यहाँ हरियाली छ। यहाँ हेर्नुहोस् त, त्यहाँनिर म 14 वर्ष टेक्सास बसेर आएको, यस्तो ठाउँै छैन टेक्सासमा। चाहे तपाईँ सिङ्गापुर जानुहोस्, चाहे चाइना जानुहोस्, go anywhere in the world, तर this is the best place भन्छु म। किनभने टनेल बनेपछि जस्तो 20 मिनट डिस्टेन्स होइन, बाहिरतिर त 1 घन्टा त ड्राइभ गरेर अफिस जाने चलनै छ। त्यही भएर चाहिँ म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि लेजेन्डले एउटा राज्यले गर्नुपर्ने काम हामी असफल भइरहँदाखेरि पनि लेजेन्ड जस्तो अरू कम्पनीहरू आएर अब इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ भनेर चाहिँ मलाई लाग्छ। यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हामीले यहाँ जग्गा मात्रै बेच्दैछैनौँ, हामीले वातावरण बेच्दैछौँ, यहाँको विकास बेच्दैछौँ र हामीले कम्युनिटी सहित यस्तो होस् कि लिजेन्ड प्रोपर्टीको चाहिँ नयाँ गाउँमा मेरो एउटा घर छ। हाम्रा अब कार्यक्रम समापन गर्नु पर्यो, कसले कसले भन्दा प्रमुख अतिथिले होइन त। र हाम्रा प्रमुख अतिथि हिमालयन ब्याङ्कका डिसिओ अनुप मास्के सरलाई म आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म बिदा लिन चाहन्छु।
लेजेन्ड प्रपर्टिजको यो प्रोजेक्टलाई सक्सेसको कामना गर्दै हामी यहीँ अन्त गरौँ।